गोर्खा जातिको एउटा शब्द पनि अगाडि उच्चारण हुँदैन। यो ब्रिज कहिले बनाउने, बागडोग्रा एयरपोर्ट कहिले बनाउने, सिलगढीमा फ्लाइओभर कहिले बनाउने, कोरोनेसन ब्रिजमा कति बनाउने, यो मात्रै हो। आज हाम्रो एमपी होइन, ऊ बिल्डर भएको छ, बिल्डर भएको छ। हाम्रो कुरा सुन्नु आए हुँदै हुँदैन, तपाईँहरूले यो विश्वास गर्नुहोस्। आज हामी उठेनौँ भने सोचेको भित्तामा छ, देशभरि छ, बङ्गालमा छ, कसरी चाहिँ हाम्रो समूह बढाउने, कसरी चाहिँ पोलिटिकल करेन्सी बढाउने, कसरी चाहिँ एक एमपीदेखि दुई बनाउने, कसरी दुईदेखि तिन बनाउने, कसरी तिनवटा एमएलएदेखि नौ बनाउने, कहिले चाहिँ हाम्रो सुनवाई सरकार बनाउनेमा पनि हाम्रो हात भयो भने मात्रै हाम्रो सुनवाई हुन्छ भनेर मेरो सोच विचार त्यो पनि भव्य, त्यो पनि अगाडि बढिरहेको छ। अनि कसरी हुन्छ हामी फिर्ता गर्दैछौँ के हुँदैन। तर यहाँ राजेश लङ्का, यहाँ भोजपुरी कम्युनिटीको कृष्णहरू सिलगढीबाट, नक्सलबारीबाट, अन्य डुवर्स तराईको क्षेत्रबाट हामी एक आदिवासी र गोर्खा र राजवंशी र भोजपुरी र मुस्लिम कम्युनिटी हामी एक भयो भने कमसे कम आउँदो दिनमा हाम्रो 9वटा भयो अरे, 10वटा एमएलए भयो अरे, सरकारलाई योपालि सरकार जुनै सरकार होस् योपालि हम्मे हम्मे हुन्छ। अनि त्यति बेला चाहिँ गोर्खा आदिवासी राजवंशीको 9वटा 10वटा 11वटा एमएलएले चाहिँ सरकार बनाउँदाखेरि तपाईँ हाम्रो सुनवाई हुन्छ, नभए चाहिँ हुँदैन। बुझ्नुहोस्, बङ्गालभित्र तपाईँ हामी तिनवटा मात्रै भयो भने कसको सुनवाई हुँदैन, तर भोलि एकता गोर्खा जाति आदिवासी राजवंशी एक भयो भने यो बाहिरबाट आएर 5-5 सालमा ठुल्ठुलो आश्वासन दिएर भोट दिने बित्तिकै त्यत्तिकै छिटो डाँडा काट्नेहरूलाई हामीले योपालि सबक सिकाएर हाम्रो माझबाट 6, 7, 8, 9 हामीले गर्नु सक्यो भने गोर्खाको समस्या आदिवासीको समस्यासँग जोडिएको छ। हामी एक्लै होइन। अनि भारतमा के गर्ने? भारत देशमा 550 हाम्रो आदि। तपाईँलाई कतिलाई थाहा छ, थाहा छैन। 2 साल अगाडि मेरो श्रीमती र म लेह लद्दाख गएको थियो। 70 घन्टा हामी 72 आवर्स -34 डिग्रिजमा सोनाम वाङचुकसँग हामी भोक हडताल बस्यो। लेह लद्दाखको आफ्नो माग थियो, सिक्स सेड्युल भनेर उहाँले माग गरिरहेको थियो। अनि उहाँसँग बसेर 3 दिन दिन रात मान्छेले त्यति बेला के बुझ्यो हाम्रो मान्छेले मलाई थाहा छैन। ए दार्जिलिङ हो, खेती दार्जिलिङ हो, कहाँ गएर श्रम दिनु यहाँ हो भन्ने पनि भयो। तर मैले सोनामजीलाई भने त्यति बेला, तपाईँ ट्राइबल्सहरूको लागि, यो हिमालयन एरियाको लागि तपाईँ हाम्रो अभिभावक हुनुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। यो भिजन कि भारत देशमा हाम्रो पनि रिप्रेजेन्टेसन अहिले आदि छ है, तर हाम्रो रिप्रेजेन्टेसन कसरी चाहिँ बढाउने। हालैमा म नर्थ इस्ट मेघालयको चिफ मिनिस्टर कोनराड साङमा, उहाँको भाइ पहिला होम मिनिस्टर जेएन साङमा, त्रिपुराको प्रद्युत महाराजा, नागाल्यान्डको पुरानो मिनिस्टर, मणिपुरको फर्मर स्पिकर, उहाँसँग बसेर कुरा गर्दैछु। प्रयास भोलिको दिनमा मणिपुरदेखि लद्दाख लेह समान हाम्रो एउटा सङ्गठन, आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो जग्गामा छ, तर यो क्षेत्र जुन चाहिँ तराई र डुवर्स पनि छोडी पठाएको छ, यो क्षेत्र तराई, डुवर्स, कालिम्पोङ, दार्जिलिङ, यो सबै क्षेत्र मान्यो भने 32-33 वटा एमपीको क्षेत्रफल हुन्छ। अनि भोलिको दिन आउँदो एमपी इलेक्सनमा यो 32 वटा 33 वटाबाट हामीले 10 पायो 15 पायो भन्ने बित्तिकै हाम्रो गुट, हाम्रो जुन चाहिँ युनाइटेड हुन्छ हरियाणा भन्दा ज्यादा एमपी। त्यति बेला सरकार बनाउने समयमा गोर्खा जातिको पनि के भान छ भने त्यति बेला मात्रै गोर्खाको सुनवाई हुन्छ। गोर्खा जाति होस् अन्य जातिको जे होस् त्यति बेला सुनवाई हुन्छ। नभए बिचमा हौलेमा आन्दोलन गरेर भोलिको दिन दार्जिलिङको मान्छेलाई गरिब बनाउनु भने चाहिँ 40 सालमा जे थियो त्यही हुन्छ। यो भिजन गाउँ गाउँमा गएर भनिदिनुहोस्, गाउँ गाउँमा गएर भनिदिनुहोस्। अझै एक वर्ष चाहिँ आइसिएलको भिजन